ब्रोन्काइटिसको अगाडिको लक्षणहरू पहिल्यै चरणमा हामीले पत्ता लगाउने कसरी भन्दाखेरि यो। नमस्कार, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियनको रूपमा कार्यरत छु। हाल म बिएनबी हस्पिटल ग्वारको आरबी डायग्नोस्टिक ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा आबद्ध छु। चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि साधारण रुगाखोकी र ब्रोन्कियोलाइटिस दुइटैको अगाडिको लक्षणहरू उस्तै हुन्छ। त्यसमा चाहिँ हल्का ज्वरो आउने, अलिअलि नाक बग्ने, रुगा देखिने, खोकी लाग्ने तथा पहिलो अवस्थामा चाहिँ घ्यार घ्यारहरू त्यस्तो बच्चालाई गाह्रो भएको नहुन पनि सक्छ। यो नै पछि गएर अब अलिकति इन्फेक्सन बढ्दै गएर चाहिँ ब्रोन्कियोलाइटिसको अवस्था चाहिँ 2 देखि 3 दिनसम्म देखिन सक्छ। सो पहिल्यै रुगाखोकी लाग्ने बित्तिकै म डाक्टर कहाँ गएर पनि उहाँले पहिले नै ब्रोन्कियोलाइटिस हो भनेर भन्न अलिकति अप्ठ्यारो हुनसक्छ, किनभने छातीमा केही पनि अब समस्या देखिया छैन भनेदेखि ब्रोन्कियोलाइटिस पहिले अवस्थामा भन्न नसकिने पनि हुन्छ। सो त्यो कारणले तपाईँको बच्चालाई रुगाखोकी लागेको थियो, 2-4 दिनमा कम भएन या अझै बढ्दै गएको छ भने चाहिँ एकचोटि डाक्टरहरूलाई देखाएर त्यो उहाँहरूको सल्लाह बमोजिम चिकित्सकीय उपचार जरुरी हुन्छ।